साथीहरू, आज पनि चट्टपारामा एउटा भिडियो बनाउँदैछु तपाईहरुको लागि है। मेरो चाहिँ हिजोको भिडियोमा चाहिँ धेरै जस्तो कमेन्ट चाहिँ अब पिआरको अनि टिआरको मात्रै कुरा आइराख्नु भएको छ हैन कमेन्टमा। अनि धेरै जस्तोले सोधि पनि राख्नु भएको थियो हैन, हामी चाहिँ नेपालदेखि रोमानिया आउँदा चाहिँ कति महिनापछि टिआरसी बन्छ अनि टिआरसी चाहिँ हामी आफै बनाउनु पर्ने कि कम्पनीले बनाइदिन्छ भन्ने कुरोहरू धेरै जस्तोले सोधिराख्नु भएको थियो हैन। त्यही हो साथीहरू, आज त्यही टिआरसीको बारेमा कुरा गर्न चाहन्छु हैन। टिआरसी चाहिँ आफै बनाउनु पर्छ कि कम्पनीले बनाइदिन्छ कि, अनि टिआरसी चाहिँ अनि नेपालदेखि रोमानिया आइसकेपछि कति महिनापछि बन्छ भन्ने विषयमा चाहिँ टक्क आज टिआरसीको बारेमा भिडियो बनाउँदैछु। भोलिको भिडियो, अर्को भिडियो चाहिँ फेरि पिआरको बारेमा भिडियो बनाउँछु साथीहरू। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। अनि आजको भिडियो चाहिँ साथीहरू टिआरसी चाहिँ रोमानियामा आइसकेपछि कति महिनामा टिआरसी बन्छ र टिआरसी चाहिँ आफै बनाउनु पर्छ कि कम्पनीले बनाइदिन्छ भन्ने कुरो चाहिँ सबै कुरा यो भिडियोमा भन्नेछु। किनकि मलाई धेरै जस्तोले सोधिराख्नु भएको छ कि टिआरसी चाहिँ के कस्तो तरिकाले बन्छ भनेर। त्यही हो साथीहरू, आजको भिडियोमा टिआरसीको बारेमा मात्रै हुन्छ, भोलिको भिडियो पिआरको हुन्छ है त। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिराख्नु होला। भोलिको भिडियो चाहिँ पिआरको बारेमा आउनेछ है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि म चट्टपारामा यतातिर भिडियो बनाउँदैछु तपाईहरुको लागि हैन। मेरो हिजोको भिडियोमा चाहिँ तपाईहरुको धेरै जस्तो कमेन्टहरू आएको थियो हैन। खालि सबजनाले मेरो हिजोको भिडियो चाहिँ मैले 6 वर्षको मेरो दुःख सुखको कुराहरू सेयर गरेको थिएँ हैन। अनि मैले 6 वर्ष भइसक्यो भन्दाखेरि चाहिँ साथीहरूले अब सोच्यो होला कि यसले चाहिँ पिआर पाइसक्यो होला, पिआर एप्लाई गरिसक्यो होला भन्ने धेरैको चासो भएछ त्यहाँ हैन। धेरैले खालि पिआरको बारेमै सोध्नु भएको थियो। आज त्यही विषयमा कुरा गर्दैछु साथीहरू। धेरै जस्तोले अब पिआरको बारेमा पनि धेरै सोध्नु भएको थियो हैन, पिआरको बारेमा पनि धेरै सोध्नु भयो। टिआरसीको र पिआरको बारेमा दुईटैको कुरा यो भिडियोमा भन्यो भने अब धेरै लामो भिडियो हुन्छ होला। आज टिआरसीको मात्रै कुरा गर्छु हैन साथीहरू। टिआरसी चाहिँ किनकि टिआरसी चाहिँ रोमानिया आइसकेपछि कति महिनामा बन्छ अनि टिआरसी चाहिँ हामीले आफैले बनाउनु पर्ने हो कि कम्पनीले बनाउने हो भनेर चाहिँ धेरै जस्तोले त्यो कुराहरू पनि सोधिराख्नु भएको छ हैन। अब म चाहिँ हिजो अस्ति नभ्याएको भएर त्यो भिडियोहरू बनाउनु पाएन, ठ्याक्क आज यो भिडियो बनाउने भन्दैछु। आज टिआरसीको बारेमा कुरा गर्छु साथीहरू है। भोलिको भिडियोमा चाहिँ पिआरको बारेमा भिडियो बनाउँछु, किनकि तपाईँहरूले अब जान्नु छ, बुझ्नु छ हैन। टिआरसी अब कति महिनामा बन्छ अनि पिआर चाहिँ फेरि कति वर्षपछि बन्छ भन्ने कुरो अब सबैले अब जान्न बुझ्न चाहेको हुन्छ तपाईँहरूलाई। त्यही भएर आजको भिडियोमा चाहिँ साथीहरू तपाईँहरूलाई टिआरसी आफैले बनाउनु पर्छ कि अनि यहाँ आइसकेपछि टिआरसी चाहिँ कति महिनामा बन्छ भन्ने कुरा चाहिँ आज यो भिडियोमा भन्दैछु। भिडियोलाई स्किप नगरी हेर्नुहोला। यदि तपाईँहरूले धेरै जस्तोले सोधिराखेको प्रश्न थियो मलाई हैन, यो टिआरसी चाहिँ अब कति महिनामा बन्छ, कति आफै बनाउनु पर्ने कि कम्पनीले बनाइदिन्छ भनेर चाहिँ धेरै जस्तोले सोधेको भएर मैले यो भिडियो बनाउँदैछु तपाईँहरूको लागि। भिडियोलाई स्किप नगरी हेर्नुहोला। यदि तपाईँको आफन्तहरू कोही रोमानिया आउँदै हुनुहुन्छ भने उहाँहरूसँग सेयर गरिदिनु होला, किनकि यो भिडियोले केही न केही जानकारीहरू तपाईँहरूलाई थाहा हुनेछ है त। अब लागौँ कुराकानीतर्फ साथीहरू है। सुरुमा भन्नुपर्दाखेरि तपाईँहरू यहाँ रोमानियामा आइसकेपछि हैन, तपाईँको उनीहरूले कम्पनीले भिसाको डेट हेर्छ, भिसा कति महिनाको भिसा छ। भिसा पनि अब हुँदो रहेछ नि, कुनैको 3 महिनाको भिसा हुँदो रहेछ, कुनैको 6 महिनाको भिसा हुँदो रहेछ हैन। अब 3 महिनाको भिसा छ भने अब त्यही अनुसारले बनाउँछ, 6 महिनाको भिसा छ भने त्यही अनुसारले हुन्छ। अनि टिआरसी प्रोसेसिङ गर्ने चाहिँ फेरि कम्पनी हेरी हेरी हुन्छ हेर्नु। कुनै कम्पनीले छिटो पनि गर्छ, कुनै कम्पनीले ढिलो पनि गर्छ। सुरुमा भन्नुपर्दा टिआरसी चाहिँ तपाईँ हामीले बनाउनु पर्दैन, सबै कम्पनीले बनाइदिन्छ है त। अनि टिआरसी बनाउने बेलामा कति खर्चहरू लाग्छ त्यो पनि सबै कम्पनीले बेहोर्छ, सबै हामीले केही पनि गर्नु पर्दैन। सिर्फ हाम्रो त अब नेपालबाट ल्याएको डकुमेन्ट अनि पासपोर्ट, भिसा लागेको पासपोर्ट त्यति दिने हो। अनि टिआरसी प्रोसेसिङ सबै कम्पनीले गर्छ। यो कुरा तपाईँहरूलाई क्लियर हुनु है त।
हामीले केही गर्नु पर्दैन, सबै कम्पनीले गर्छ, टिआरसी चाहिँ कम्पनीले बनाइदिन्छ। अनि अर्को रह्यो अब टिआरसी कति महिनामा बन्छ भन्ने। टिआरसी चाहिँ कति महिनामा बन्छ भन्दाखेरि साथीहरू होइन, मैले अघि नै भनिहालेँ, कम्पनी हेरी हेरी हुन्छ, कम्पनी हेरी हेरी पनि हुन्छ। अनि तपाईँको भिसाको डेट कति छ त्यो हेरी पनि हुन्छ। यदि तपाईँको 3 महिनाको भिसा छ भने त्यही अनुसारले प्रोसेस गर्छ, 6 महिनाको छ भने त्यही अनुसारले प्रोसेस गर्छ। फेरि कुनै कम्पनीले चाहिँ अब त्यो भिसाको चासो गर्दैन होइन, भिसा जतिसुकै होस्, चाहे 6 महिनै होस् चाहे 5 महिनै होस् होइन, कुनै कम्पनी चाहिँ तपाईँ आउने बित्तिकै प्रोसेस गर्छ होइन। फेरि कुनै कम्पनीले चाहिँ तपाईँको भिसाको डेट 1-2 महिना भए पनि टिआरसी चाहिँ तपाईँको अलिक ढिलै प्रोसेसिङ गर्छ कि, त्यो चाहिँ कम्पनी हेरी हेरी हुन्छ। त्यो भनेको अब कस्तो हुन्छ भने तपाईँहरूको टिआरसी बनाउने फेरि तपाईँहरूलाई लाग्छ होला कम्पनीले बनाइदिन्छ टिआरसी चाहिँ भन्ने हुन्छ होला, तर टिआरसी भनेको कम्पनीले बनाइदिने होइन। टिआरसी भनेको कम्पनीको थ्रुबाट चाहिँ कम्पनी नाम चाहिँ कम्पनीकै हो, तर टिआरसी बनाउने चाहिँ जुन कम्पनीको बोसले होइन। टिआरसी चाहिँ तपाईँको हाम्रो यहाँ एउटा एजेन्ट हुन्छ, हाम्रो बोसले भनेको हामी यहाँ ल्याउनको लागि एजेन्ट समातेको हुन्छ है। किनकि अब बोसले त अब आफ्नो कम्पनी सम्हाल्ने हो कि आफ्नो अब हामी जस्तो अब बाहिरबाट आउट कन्ट्रीबाट ल्याएको वर्करहरू सम्हाल्ने हो कि त्यो वर्करको डकुमेन्ट मिलाउने हो कि टिआरसी बनाइदिने हो कि अनेक तनाव भनेको हाम्रो कम्पनीको बोसले बोक्दैन। किनकि कम्पनीको बोसले भनेको के गर्छ, एजेन्टलाई जिम्मा दिन्छ। एजेन्टलाई अब हामी ल्याइदिएको बाबत पनि अब कति पैसा दिएको हुन्छ, टिआरसी बनाइदिएको बापत पनि कति पैसा दिएको हुन्छ, हो त्यो चाहिँ सबै कुरा बोसले अब उसको टाउकोमा राख्दैन। हामी बाहिरको मान्छेलाई चाहिँ उसले सिधै एजेन्टको हातमा दिन्छ साथी। अनि सबै काम भनेको एजेन्टले गर्ने हो। अब एजेन्टले अब बोससँग कति पैसा लिन्छ, कम्पनीको मालिकसँग अब टिआरसीको कति पैसा लिन्छ, हामी ल्याइदिएको बाबत कति पैसा लिन्छ, त्यो चाहिँ हामीले थाहा हुँदैन। त्यो चाहिँ उनीहरूको बिचको डिल हो होइन, सम्बन्ध हो। हो त्यस्तो तरिकाले अब त्यस्तो छ साथीहरू। तपाईँहरूको अब धेरै जस्तोको यही चासो थियो कि अब टिआरसी चाहिँ अब हामीले बनाउनु पर्ने हो कि कम्पनीले बनाइदिन्छ कि भन्ने। त्यही हो साथीहरू, टिआरसी चाहिँ थ्रो चाहिँ कम्पनीको थ्रोबाटै बनाउँछ, तर हाम्रो बोसले बनाउँदैन। एजेन्ट हाम्रो बोसले एउटा एजेन्ट समातेको हुन्छ, टक्क एजेन्टलाई लगाइदिएपछि सबै काम एजेन्टले गर्ने हो साथीहरू। त्यही हो साथीहरू, तपाईँहरूको टिआरसी चाहिँ अब कति महिनामा बन्छ त भन्दाखेरि यहाँको कम्पनीले एजेन्टलाई भनेर एजेन्टले जहिले प्रोसेसिङ गर्छ, जहिले अपोइन्टमेन्ट डेट लिन्छ, त्यतिखेर चाहिँ उनीहरूले प्रोसेस गर्छ। प्रोसेस गरिसकेपछि इमिग्रेसनको अब अपोइन्टमेन्ट डेट लिन्छ होइन, किनकि अहिले त यहाँ पनि एकदम अनलाइन सिस्टम चलिरहेछ, सबै अनलाइन गर्नुपर्ने भएछ होइन। त्यही भएर अहिले यहाँको इमिग्रेसन पनि लास्टै ढिलो गरिरहेछ कि। मेरो त खुद मेरै अब कार्डको डेट सकेर 1 महिना जति भइसक्यो होइन, मेरो त रिन्यू गर्ने लागेको छैन होइन। अब मेरो अब कार्डको डेट सकेर पनि 3-4 महिनापछिको मेरो कार्डको डेट छ। तपाईँहरूको पनि कस्तो हुन्छ भने एउटा कुरा चाहिँ क्लियर हुनुहोस् कि तपाईँहरूको यहाँ आइसकेपछि कुनै कतिपय साथीहरू चाहिँ मेरो भिसाको डेट पनि सकियो, कार्ड बनाएको छैन भनेर पनि आत्तिएको पनि छ होइन। तपाईँहरूको पनि त्यस्तै हुन्छ होला सायद। यदि तपाईँहरूको कम्पनीले होइन तपाईँको टिआरसीको चाहिँ प्रोसेसिङ चाहिँ गरिसकेको भए, तपाईँको इमिग्रेसनमा एप्लाई गरेर अपोइन्टमेन्ट डेटहरू लिइसकेको भए चाहिँ तपाईँको भिसाको डेट सकियो भने केही फरक पर्दैन कि, केही फरक पर्दैन तपाईँको अब, किनकि इमिग्रेसनमा तपाईँको टिआरको लागि एप्लाई गरिसक्यो नि त, एप्लाई भइसक्यो होइन, अपोइन्टमेन्ट डेट लिइसकेपछि तपाईँ ढुक्कै हुन्छ कि इलिगल हुँदैन, आनन्दले बस्न हुन्छ। अनि जहिले गएर फोटो खिचेर टिआरसी बनाउँदा नि हुन्छ क्या। त त्यस्तो सिस्टम छ यहाँ अहिले है। यहाँको इमिग्रेसनमा चाहिँ धेरै ढिलो गरिरहेको छ, किनकि अस्ति 2024 देखि सेन्डेन भए लगत्तै चाहिँ एकदम रुल्सहरू चेन्ज हुँदैछ होइन। अब उनीहरूको अब यहाँ पनि यो देश पनि अलिकति एकदम यताउता घुसपेट चल्ने देश नै रहेछ होइन। त्यही भएर अब सेन्जेन भइसकेपछि अब सेन्जेनको रुल्स चलाउनु पऱ्यो नि त यिनीहरूले पनि। हो, त्यही भएर उनीहरूले आफ्नो रुल्सहरू बिस्तारै चेन्ज गर्दैछ, त्यही भएर पनि ढिलो भएको होला जस्तो लाग्छ। अनि हामीले हाम्रो अब यहाँ कम्पनीमा एजेन्टलाई सोद्धाखेरि उनीहरूले के भन्छ भने तिमीहरूको टिआरसीको लागि चाहिँ अब यसरी नै ढिलो भइरहेछ, किन ढिलो भइरहेछ भनेर सोद्धाखेरि चाहिँ मान्छे धेरै छ, इमिग्रेसन धेरै बिजी छ, त्यही भएर ढिलो भइरहेछ, इमिग्रेसनबाट डेट पनि त्यति सजिलै दिँदैन भन्नाले पनि अब धेरै बिजी भएको भएर डेट पनि पाउन गाह्रो छ भन्ने कुराहरू गरिरहेको थियो साथीहरूले। त्यही छ, तपाईँहरूको यहाँ आइसकेपछि तपाईँहरूको टिआरसी चाहिँ तपाईँको इमिग्रेसनमा एप्लाई गरिसकेपछि चाहिँ तपाईँको पक्कै पनि 3-4 महिना, 3 देखि 4 महिना त्यस्तो चाहिँ लाग्छ तपाईँको है। ढुक्क हुनुहोला। टिआरसी हामीले बनाउनुपर्छ कि कम्पनीले भनेर सोध्ने साथीहरू पनि अब टिआरसी चाहिँ सबै कम्पनीले बनाइदिएको हुन्छ, बनाइदिन्छ। कम्पनीले त होइन, एजेन्टले बनाइदिन्छ। अब कम्पनीले एजेन्टले जिम्मा दिएको हुन्छ, त्यो एजेन्टले हाम्रो टिआरसीहरू बनाइदिएको हुन्छ होइन, बनाइदिन्छ। त्यो कुरामा चाहिँ ढुक्क आउनु होला, हामीले केही पनि गर्नु पर्दैन, सबै कम्पनीले बनाइदिने हो। अनि अब कति महिनापछि चाहिँ बन्छ त भन्ने कुरो चाहिँ अब त्यही हो, तपाईँको यहाँ आइसकेपछि अब उनीहरूले तपाईँहरू आउने बित्तिकै प्रोसेसिङ गर्यो भने 3 देखि 4 महिनामा तपाईँको टिआरसी बन्छ। अनि तपाईँ आएर पनि 2-3 महिनापछि मात्रै एप्लाई गर्यो भने चाहिँ तपाईँको टिआरसी बन्न चाहिँ, टिआरसी पाउन चाहिँ तपाईँको 6-7 महिना पनि लाग्न सक्छ कि, किनकि तपाईँको भिसाको डेट छ यसको भनेर उनीहरूले ढिलो एप्लाई गरेको भए चाहिँ तपाईँको ढिलै निस्किन्छ कि टिआरसी चाहिँ। त्यही हो, जति उनीहरूले छिटो प्रोसेस गर्छ त्यति छिटो तपाईँको टिआरसी आउने हो। यदि तपाईँको भिसाको डेट छ भनेर उनीहरूले ढिलो एप्लाई गर्यो भने चाहिँ तपाईँको ढिलै हुन्छ क्या। त्यही भएर चिन्ता नलिनु होला साथीहरू, बरु सोधेर चाहिँ आउनु होला। नेपालदेखि आउने बेलामा चाहिँ कुन कम्पनीमा आउँदै हुनुहुन्छ त्यो कम्पनीले चाहिँ टिआरसी बनाइदिन्छ कि दिँदैन भनेर चाहिँ त्यो कुराहरू चाहिँ सोधेर आउनु होला है त। ल साथीहरू, आज टिआरसीको बारेमा पनि कुरा गरेँ है भने। अब तपाईँहरूलाई के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। भोलिको भिडियो चाहिँ पिआरको बारेमा कुरा गर्नेछु है त साथीहरू। आजको लागि छुट्टिन चाहन्छु। भिडियोलाई सब्सक्राइब, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिराख्नु।